मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारीमा हुने विभेद भूगोल, संस्कृति, रहन सहन अनुसार फरक फरक पाइन्छ। पछाडि परेका वा पारिएका स्थान वा समुदायमा मात्रै नभई पढे लेखेका र शिक्षित वर्गहरूमा समेत कुनै न कुनै किसिमको विभेद रहेको पाइन्छ। आजको कार्यक्रममा हामी रजनोवृत्ति अर्थात मेनोपजको विषयमा छलफल गर्दैछौ। रजनोवृत्ति अर्थात मेनोपजलाई महिनावारी सुक्नु पनि भनिन्छ। आजको छलफलमा हुनुहुन्छ एकजना उपप्राध्यापक बिन्दु पौडेल वस्ती। उहाँसँग रजनोवृत्तिलाई मानिसले कसरी बुझेका छन्, त्यस समयमा महिलाहरूमा कस्ता खालका समस्या देखिन्छ, यस्तोमा श्रीमान तथा घर परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्दैछौ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कार्यक्रम मर्यादित महिनावारीमा हामी महिनावारीलाई कसरी मर्यादित बनाउने भनेर विभिन्न श्रृंखलामा हामीले छलफल गरिसकेका छौं। आज चाहिँ हामी मेनोपज अर्थात रजनोवृत्तिका विषयमा छलफल गर्दैछौं। यो रजनोवृत्ति भनेको के हो, यहाँले बुझ्ने भाषामा हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न।
रजनोवृत्ति अर्थात् मेनोपोज, जुन चाहिँ सामान्य भाषामा महिनावारी सुक्ने भन्छौँ हामी, जसरी पहिला महिनावारी हुने भनिन्छ र त्यसपछि त्यसको अर्को पाटो, पहिलो पाटो प्रारम्भिक चरण भनेको महिनावारी हुने हो र भने रजस्वला हुने अर्थात् महिनावारी हुने भनिन्छ भने त्यसको पछिल्लो अर्थात् उत्तरार्ध पाटो के हो त रजोनिवृत्ति हो, जसलाई महिनावारी सुक्ने पनि भनिन्छ।
हजुर। अब यो महिनावारी सुक्ने अर्थात यो नेपालीमा सीधा अर्थमा भन्दा महिनावारी सुक्ने प्रक्रिया भन्छौं। यो महिनावारी सुक्ने प्रक्रिया महिलाको कति वर्ष उमेरदेखि सुरु हुन्छ, कति वर्ष उमेरसम्ममा यो महिनावारी सुक्ने हुन्छ?
यो चाहिँ व्यक्तिमा को उसको पारिवारिक जुन स्वास्थ्य अवस्था, उसको खानपान, पोषण र उसको जुन वंश, त्यसले पनि प्रभाव पार्न सक्ने हुन्छ। त्यसले गर्दा सामान्यतया 40देखि लिएर 55-60को जुन समयावधिमा यो चाहिँ रजोनिवृत्ति भएको हामीले थाहा पाएका छौँ।
हजुर।
र त्यस विशेष गरिकन अझ यो बढी भनेको चाहिँ 50देखि 55कोमा चाहिँ बढी देखिन्छ।
यो रजनोवृत्ति अर्थात मेनोपज चाहिँ यसको पनि प्रकार हुन्छ कि अथवा यसलाई शल्यक्रिया मार्फत यो मेनोपज बन्द गराउन सकिन्छ अथवा महिनावारी हुने प्रक्रिया बन्द गराउन सकिन्छ अथवा के के छ यसको प्रक्रियाहरू के छ, किसिम कति छ?
रजोनिवृत्ति भन्ने यो चाहिँ एउटा नेचुरल प्रक्रिया पनि हो, जुन सामान्यतया यसलाई तीन प्रकारले हेर्न सक्छौँ।
हजुर।
त्यो नर्मल आफ्नै समयावधि पुगिसकेपछि हुन्छ भने त्यो सामान्य प्रक्रिया भयो। र कुनै चाहिँ के हुन्छ त उसलाई शरीरमा विभिन्न किसिमका रोगहरू लागिसकेपछि उसले मेडिसिनहरू, औषधिहरू प्रयोग गर्न थाल्यो भने त्यो प्रयोग गर्दै जाँदा त्यसले पारेको जुन प्रभावले एउटा कृत्रिम खालको चाहिँ भयो। र अर्को चाहिँ फेरि के छ त भने अपरेसन गरेर उसको जुन विभिन्न किसिमका समस्याहरू हुन्छन् स्वास्थ्यमा, त्यो स्वास्थ्यमा समस्या देखिसकेपछि उसले अपरेसन गर्छ भने त्यो चाहिँ शल्यक्रिया गरिसकेपछि हुने त्यो एकदम उत्तिखेरै त्यो पहिला नर्मल भइराखेको हुन्छ, नर्मल भइराखेको चाहिँ फेरि के छ त अटोमेटिक रजोनिवृत्ति हुन पुग्छ।
हजुर
यसरी तीन किसिमका चाहिँ रजोनिवृत्तिका अवस्थाहरू देखिन्छन्।
हजुर, यो नेपालमा चाहिँ यो सामान्य प्रक्रियामा आफै नै रजनोवृत्ति हुने एक खालको छँदैछ। पछिल्लो समय चाहिँ शल्यक्रिया मार्फत रजनोवृत्ति गराउने अथवा महिनावारी हुने प्रक्रिया बन्द गराउने प्रचलन कस्तो देख्नु भएको छ यहाँले?
यो अहिले एक त रोगको पनि विभिन्न किसिमका रोगहरू देखा पर्न थाले, मानिसमा चेतना भयो, चेतना भइसकेपछि सम्बन्धित निकायमा अनि विभिन्न अस्पतालहरूमा अथवा डाक्टर चिकित्सकहरूको समीपमा जान थाले महिलाहरू।
हो।
जाँदाखेरि चेतनाले प्रवाह गर्दा पनि यस्ता यस्ता समस्या हुँदो रहेछन् भन्ने कुरो पनि भयो। र एउटा चाहिँ त्यसरी त्यो सम्बन्धित ठाउँमा पुगिसकेपछि र यस्तो रोग लागेको रहेछ भन्ने डर भएपछि मान्छे त्यो गर्छ भने अर्कोतिर मलाई कता कता चाहिँ डक्टरहरू पनि पैसा प्राप्तिको लागि चाहिँ सामान्य खालको मेडिसिन खाएर पनि हुने कुरालाई पनि होइन अपरेसन गरिदिनुहोस्, तपाईँको रिस्क छ, यो रिस्क किन लिनुहुन्छ भनेर भनिदिनुहुन्छ कि। त्यो भनिदिइसकेपछि त मानिस स्वाभाविक हो, मर्न कसलाई मन लाग्छ, डर लागिहाल्छ।
हो हो हो।
डर लागिसकेपछि बरु म ठिक छ म अपरेसन गर्छु भन्छन्। त्यो अपरेसन गर्न जाँदाखेरि चाहिँ के हुन्छ त झन् जटिल हुन्छ। नर्मल तरिकाले हुँदाखेरि त्यसलाई त्यति धेरै समस्याहरू कम आउँछ अनुपातिक रूपमा, तर जुन एउटा अपरेसन गरेर गरिहालेको जुन चाहिँ रजोनिवृत्ति हुन्छ त्यसमा झन् बढी चाहिँ समस्याहरू देखिँदो रहेछ। पछि उसको जिन्दगी चाहिँ कष्टकरपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
अब यहाँ आफ्नै कुरा गर्दा चाहिँ हजुर चाहिँ अहिले मेनोपज भइसक्नुभयो अथवा मेनोपजको अवस्थालाई यहाँले त्यो अनुभव गरिसक्नुभयो, यहाँको चाहिँ थोरै विचार सुनौ, यहाँको अनुभव सुनौ न।
म करिब 48 वर्षको उमेरको थिएँ त्यति बेला। मेरो पाठेघरमा चाहिँ बिबिराहरू आए, सिस्टहरू छ, अनि त्यसलाई चाहिँ फाल्नुपर्छ, यसले समस्या निकाल्छ भन्ने कुरा भयो। एउटा त्यो थियो।
हजुर।
अर्को चाहिँ मेरो मूत्र थैली चाहिँ अलिकति बाहिर निस्केकोले जति बेला पनि मेरो पिसाब चाहिँ नियन्त्रणमै हुन्थेन, आफ्नो नियन्त्रणमा हुन्थेन, त्यसले गर्दा समस्या भइरहन्थ्यो। अनि मैले यो के गर्ने त भन्दाखेरि यो तपाईँको यस्तो छ, पाठेघरमा पनि समस्या छ, अपरेसन गरेर फाल्नुपर्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो, हो के रे भन्नुभयो। मलाई त्यो सहज रूपमा अपरेसन गरेपछि त दुईटा कुराबाट मुक्ति हुने, एउटा भोलि क्यान्सर हुनबाट पनि जोगिने, जोखिमबाट सुरक्षित हुने, दोस्रो कुरो जुन चाहिँ पिसाब चुहिने काम पनि यो पनि कम हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यो लाग्यो।
हजुर।
उहाँहरूले पनि राम्रोसँग काउन्सिलिङ गरिदिनु भएन। म विभिन्न ठाउँमा डाक्टरहरूसँग चाहिँ सम्पर्कमा पुगेको थिएँ। म चितवनदेखि काठमाडौँको नर्भिक जस्ता नाम चलेका हस्पिटलमा पनि नपुगेको थियो होइन, पुगेको थिएँ।
हजुर।
तर उहाँहरू जसले पनि के त सजिलै रूपमा चाहिँ होइन तपाईँ त तुरुन्तै एडमिसन गर्नुहोस्, तपाईँको त अपरेसन गर्नु पनि त तपाईँको त ठिक छैन भनेर भनिदिने क्या सोझै। त्यो भनिदिइसकेपछि मानिस स्वाभाविक रूपमा नर्भस हुन्छ, डराउँछ भनेपछि मलाई अपरेसन गर्दा नै छिटो चाहिँ म समस्याबाट मुक्ति पाउँछु भन्ने मलाई लाग्यो र म अपरेसनतिर लागेँ।
हजुर।
तर मैले यदि यसरी काउन्सिलिङ गर्ने साथीहरू पाएको भए सायद मैले चाहिँ अपरेसन नगर है, सकेसम्म यसका अरू अल्टरनेट पनि उपायहरू हुँदो रहेछन् भनेर मैले चाहिँ सुझाव दिन्थेँ होला। यो मेनोपोजमा झन् धेरै समस्याहरू आउँदो रहेछन्। त्यो कुरा चाहिँ न घर परिवारले चाहिँ राम्रोसँग त्यसलाई स्वीकार्ने र आफूलाई पनि त्यो त सहज रूपमा भन्न गाह्रो हुने, संस्थागत रूपले पनि त्यसलाई सहज रूपमा नहेरिदिने, त्यो गर्दाखेरि झन् ऊ चाहिँ एउटा जटिल अवस्थामा पुग्दो रहेछ, यो चुनौतीपूर्ण घडी रहेछ भन्ने कुरा चाहिँ मैले अहिले महसुस गरिरहेको छु।
हो। जस्तो यहाँकै अनुभव अनुसार यो शल्यक्रिया गरेर मेनोपज हुँदाखेरि चाहिँ कस्ता यो शारीरिक रूपमा मानसिक रूपमा कस्ता चाहिँ समस्या वा असहजताहरू भोगिरहनु भएको छ यहाँले?
यस्तो हुन्छ शारीरिक रूपमा पनि अब एक त आफ्नो शरीरहरू एकदम सुक्खा हुने पुरै, अनि कपालहरू पनि झर्ने, अनि एकदम रिस उठ्ने, आफूलाई अरूले बोलेको कुराहरू पनि झिझो लाग्ने, अरू बोलेको ठाउँमा बस्न मन नलाग्ने, एकदम छिटछिटाहट पसिना आउने, खलखल पसिना आएको छ, उत्तिरै पसिना आएको छ, उत्तिरै के के छ त, अनि कपडाहरू फाल्नुपर्ने छ, कसैको त्यो बोलेको सुन्न मन लाग्दैन, आफ्नो कुरा कसैले स्वीकारेन अथवा सुन्दैन भने पनि चित्त दुख्छ, एक्लै बसेर रौँ रौँ जस्तो लागिरहन्छ। यस्ता विभिन्न किसिमका समस्या एकातिर छन्।
हजुर।
त्यति मात्रै होइन, अब आफू काम गर्ने कार्यक्षेत्रमा पनि आफ्ना समस्याहरू कुनै पनि साथीहरूले सहज रूपमा स्वीकार्नुहुन्न। अझ पुरुष साथीहरूले स्वीकार्नु त कुरै आएन, महिला दिदीबहिनीहरू जो जसलाई परेको छैन उहाँले पनि त्यो चाहिँ के भएको होला यो भनेर चाहिँ उहाँले एउटा हाँसोको पात्र, हाँसो पात्रको रूपमा मात्रै लिनु प्रवृत्ति छ कि त्यसले गर्दाखेरि एउटा त्यो समस्या त छँदैछ। र आफ्नो फेरि अर्को कुरा चाहिँ के छ त भने मानसिक रूपमा पनि यति केही भए पनि आफूलाई तनाव उत्पन्न हुने, एकदम रुन मन लाग्ने, एक्लै बस्न मन लाग्ने, त्यस्तै त्यस्तो कुरा भयो भने घर परिवारमा पनि फेरि के छ त श्रीमान श्रीमती बिचमा पनि अलिकति बेमेल चाहिँ ल्याउँदो रहेछ।
हो।
यसले कुरा चाहिँ नबुझ्ने कतिपय अझ मलाई चाहिँ म अलिकति भाग्यमानी छु कि जस्तो लाग्छ। मेरो घरमा मेरो छोराछोरी अनि मेरो घर परिवार दिदीबहिनीहरू सबै बुझेको भएर चाहिँ यसलाई अलिकति सहज रूपमा चाहिँ यस्तो है यो समस्या, यस्तो गरेको बिरामीले चाहिँ यस्तो मेनोपोज भइसकेको, यसरी शल्यक्रिया गरेर मेनोपोज भएका महिलाहरूमा यस्ता समस्याहरू आउन सक्छन्, यसलाई हामीले परिवारका सदस्यले यसरी सहज रूपमा अगाडि बढाउनुपर्छ भन्नुभएको भएर सिकाइएको, त्यहाँ छलफल विचार विमर्श भएको भएर मेरो घरमा अझ त्यति धेरै जटिल समस्या देखिएको छैन।
हजुर।
मलाई म आफूलाई पीडा भए पनि घर परिवारले सहज रूपमा सहजीकरण गरिरहनु भएको छ। उहाँले गरिरहेको छु भन्दा पनि मलाई त इनफ त भएको छैन नि त, म अझ सन्तुष्टि छैन।
हजुर।
म अझै ममा के छ त, ओहो यस्तो समस्या रहेछ, अझै यति कुरा किन नबुझेको होला मेरो घर परिवारले भन्ने मलाई आज पनि खड्किरहेको छ।
हजुर।
भनेपछि थाहा नै नपाउनेहरूको अवस्था के होला त भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ प्रश्न चिन्ह खडा हुन्छ।
यहाँले भने जस्तै जस्तो जुन खालको शारीरिक रूपमा मानसिक रूपमा जे जे खालका समस्या आउँछ यो मेनोपजको अवस्थामा, यो अवस्थालाई चाहिँ जस्तो यहाँले भन्नुभयो महिला दिदीबहिनीहरूले नै नबुझे जस्तो गर्नुहुन्छ, यसमा चाहिँ साँच्चै बुझाइको कमी हो अथवा के लाग्छ यहाँलाई?
मलाई त अझै पनि के लाग्छ भने हाम्रा महिला दिदीबहिनीहरूले कागजी रूपमा पढे तापनि वास्तविक जीवनमा उत्रिनु भएकै अनुभूति गर्दैन, त्यसको चाहिँ उसले रियलाइजै गर्दैन कि अर्काकोमा के भएछ भनेर इग्नोर, अर्कोले हाँसेर उडाएको छ भने होइन यो पनि हुन सक्छ नि भनेर फरक एङ्गलबाट फरक दृष्टिकोणबाट सोच्न सक्ने उहाँले हैसियतै राख्नुहुन्न, सोच्ने प्रयत्नै गर्नुहुन्न।
हजुर।
क्षमता छ भने पनि प्रयत्न त गर्न पर्यो नि त। हामी दौडिन सक्छौँ तर दौडिने प्रयास त गर्न पर्यो नि। प्रयासै नगरेको जस्तो मलाई चाहिँ दिदीबहिनीहरूले पनि के छ भने यस्तो होला यो पनि हो कि भन्ने मैले कतिपय पुस्तकहरू आर्टिकलहरू ल न यो पढ्नुहोस् यस्तो छ योसित सम्बन्धित कुरा हो भने ए यो यस्तो कुरा हामीले पहिले सुनेका छौँ भन्नुहुन्छ कि, भनेपछि कतिसम्म केयरलेस गर्नुहुन्छ त। भोलि 2-4 वर्षपछि उहाँहरू नै पुग्न सक्नुहुन्छ नि त।
हजुर।
म त एउटा शिक्षक संस्थामा आबद्ध छु, विभिन्न सङ्घ संस्थामा आबद्ध छु भनेपछि मैले त्यो जहाँ सहभागी भएका दिदीबहिनीहरूलाई यसो है यसो गरौँ है भनेर यस्तो यस्तो हुन्छ है भन्दा पनि उहाँले त्यो कुरालाई त्यति रूपले सुन्ने चाहना गर्नुहुन्न कि गर्नुमा अध्ययन गर्नुहुन्न। जब अध्ययन गर्नुहुन्न त उहाँले कसरी थाहा हुन्छ, त्यो त ज्ञान हुँदैन। कि सुन्नु पर्यो कि चाहिँ के त आफूले गर्नु पर्यो। सुन्न पनि चाहनुहुन्न, आफ्नो उहाँको बेला पनि आइसकेको छैन। कि बेला आइसकेपछि उहाँले महसुस गर्नुहुन्छ बल्ल अनि सेयरिङ गर्नुहुन्छ। त्यसैले जसले चाहिँ यस्तो परेको महिला दिदीबहिनीहरू हुन्छ, दिदीबहिनीहरूले बहस गर्ने कुरा चर्चा परिचर्चा गर्ने अनि त्यो कुरा एक आपसमा अन्तर्क्रिया गर्ने छलफल गर्ने हो भने चाहिँ यो कुरा अगाडि बढ्दो रहेछ।
हजुर।
यहाँ चाहिँ हिजोको दिनमा चाहिँ कैँचो पैँचो जस्तो अवस्था थियो, अहिले अलिकति के छ त सञ्चार माध्यमहरूमा पनि बढी आएको छ। अहिले सबैले कुरा विचार विमर्श गर्न लागेको चाहिँ छ अहिले चाहिँ, तर अझै पनि त्यति जति हुनुपर्ने चाहिँ त्यो छैन। अलिकति कार्यक्रममा मात्रै फोकस भएको, तर व्यवहारिक जीवनमा गरी जान पर्यो नि त, भन्ने होइन गर्नेमा जान पर्यो नि त।
हजुर।
तर यसमा अझै पनि गएको जस्तो चाहिँ मैले देख्दिनँ।
अब यहाँले भने जस्तै अब कतिपय मानिसहरूले चाहिँ मेनोपजलाई अझै पनि सामान्यकरण गर्छन्, सामान्य लिन्छन्, तर त्यो भोगिसकेपछि जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ मेनोपजको लक्षण, मेनोपज हुँदाका समस्याहरू, अप्ठ्याराहरू, चुनौतीहरू भोग्नेले मात्रै थाहा पाउँछ। एउटा कुरा भयो। अब यो मेनोपज हुँदै गरेका, मेनोपज बेहोरिसकेका अथवा त्यो उमेरसम्म पुग्दै गरेका हरेक घरमा महिला दिदी बहिनी हुनुहुन्छ। अब यस्तो अवस्थामा यी खालका समस्या हुन्छन् भनेर चाहिँ एउटा ती खालका समस्याहरू समाधानका लागि, न्यूनीकरणका लागि एउटा घर परिवारको भूमिका कस्तो देख्नुहुन्छ?
घर परिवारमा पनि जस्तै अब एउटा अभिभावक त्यो कुरालाई सामान्य यो एउटा टेबलमै बसेर जसरी हामी खाना चाहिँ सेयर गरेर घरका सदस्यहरू बाँडीचुँडी खान्छौँ, त्यसै गरिकन घरको कुनै सदस्य त्यसरी मेनोपोजको सङ्घारमा पुग्नु भएको छ अथवा पुग्नेवाला हुनुहुन्छ भने पनि यस्तो यस्तो हुनसक्छ है। हामी एउटा रजस्वला हुँदा चाहिँ हुने बेलामा ल है छोरी चाहिँ 12 वर्षकी भई यति हुन सक्छ, यसो गर्न सक्छ भनेर उसलाई चाहिँ सिकाउने गर्ने यताउता गर्ने कहाँ यी सबै कुराहरू चाहिँ उसलाई गाइडलाइन गरिरहेको देख्छौँ घरको परिवारले। तर त्यो कुरा चाहिँ किन गरिन्न त, अझै पनि छायामा छ। त्यसैले त्यो छायामा बसिरहेको कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, पहिलो कुरो घरका मेम्बरहरूमा नै त्यो बहस गर्न पर्यो। मेम्बरहरूमा भइसकेपछि त्यो के हुन्छ, एक कान दुई कान मैदान भने जस्तै फेरि हाम्रो टोल टोलमा आमा समूहहरू छ होइन, विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले पनि बेला बेलामा यस्ता कुराहरू विचार विमर्शहरू गर्दै जाने, छलफल गर्दै जाने। कुनै दिदीबहिनीहरूलाई त्यस्तो छ भने परेकोले पनि मलाई यस्तो भएको छ, के होला कसो होला भनेर निर्धक्क तरिकाले भन्न सक्न पर्यो। अर्को साथीले पनि फेरि नभएको साथीले अथवा यो बेला यस्तो हुन्छ, यस्तो गर्नुपर्छ, यसलाई खाने यो कुरा हो, यसो घर परिवार यस्ता यस्ता सहजीकरणका लागि यी कुराहरू गरिदिने कुराहरू अगाडि बढाउँदै गयौँ भने त्यो सहज हुन्छ। अब हाम्रो घर परिवारमा चाहिँ के हुन्छ त भने अहिले पनि हाम्रो पुरुष प्रधान समाज छ र पितृसत्ता नै हाबी भइराखेको छ। यसले गर्दाखेरि पुरुषले त्यो कुरा त सुन्दै सुनेको हुन्न कि आफूलाई एउटा समस्या हुँदा कत्रो ठुलो चाहिँ इस्यु हुन्छ र महिलाले त्यस्तो त हरेक दिन भोगेर गरिरहेको हुन्छ नि त घरमा, यस्तो हरेक दैनिकी क्रियाकलापहरू गरिरहेको हुन्छ नि त। यो महिलाले यसरी गरिरहेको छ भने त्यसलाई कसरी सहज बनाइदिउँ त, उसलाई केही समस्या छ भने त्यसलाई किन चाहिँ हामीले चाहिँ नसुनिदिने, उसको कुराहरू किन नसुनिदिने, किन सहयोग नगर्ने, किन विचार विमर्श नगर्ने भन्ने कुरामा त्यो पुरुष पनि त्यसमा चाहिँ सहभागी भइरहेको छैन। अब बिस्तारै अहिले चाहिँ केही चाहिँ फर्को मारेको चाहिँ मैले देखिरहेको छु। यो कुरा बहस गर्यो भने चाहिँ हुनसक्छ।
हजुर, घर परिवारसँगै अब जस्तो त्यो मेनोपजको अवस्थामा पुग्ने समयमा चाहिँ जुन खालको चिटचिटाट हुन्छ, जुन खालको तनाव हुन्छ, थकान हुन्छ, यो हुँदै गर्दा यस्तो अवस्थामा जस्तो त्यो महिलाको श्रीमानले कस्तो भूमिका खेल्नुपर्छ ताकि त्यो महिलालाई बुझ्न सकियोस्?
सबैभन्दा भूमिका भनेको चाहिँ श्रीमान नै हो। हामी पार्टनर यसै भनेका छैनौँ, जीवनको अर्धाङ्ग अर्धाङ्गिनी भनेकै छौँ नि त।
हजुर।
त्यसैले सबैभन्दा धेरै भूमिका भनेको श्रीमानको हो। अब उसलाई यस्तो बेलामा एउटा सामान्य सहवासको कुरादेखि लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब पुरुषलाई चाहिँ सहवास गर्न मन लाग्ला, महिलालाई सहवास गर्न मन नलाग्ला, त्यति बेला नै के हुन सक्छ, कतिको त सम्बन्ध विच्छेदका समेत कुराहरू जान सक्छन्। यो चाहिँ जहिले पनि यसरी चाहिँ म मेरा इच्छा चाहनाहरूलाई चाहिँ बेवास्ता गरेको छ, यस्तो के छ, यो बाहिर काम गर्ने मान्छे कसैसित त छैन, यसरी के छ त भन्दा झन् नेगेटिभ सोच गएर कता कता कतिपयको त घर भाँडिएको अवस्था पनि छ। अब पुरुषले के बुझ्न पर्यो भने यो पिरियड भनेको यस्तो अवस्था हो, महिलाहरू चाहिँ के त रजोनिवृत्तिको सङ्घारमा पुगिरहेको बेला चाहिँ यस्ता किसिमका लक्षणहरू देख्छन्। उनीहरूको चिचिरा आउने, खलखली पसिना आउने, होइन, खान मन नलाग्ने, अनि त्यसै गरिकन शरीरहरू सुक्खा हुने, यौन सम्पर्क गर्न नचाहने, यस्ता यस्ता कुराहरू हुन्छन्। यही लक्षणले गर्दा नै ऊ भित्र चाहिँ उसले यस्तो व्यवहार देखाइरहेकी हो, म यसलाई चाहिँ म सहज रूपले स्वीकार्नुपर्छ, उसलाई सम्मान गर्नुपर्छ। यो पनि यो सहज प्रक्रिया हो, उसले चाहेर भएको होइन, यो जैविक प्रक्रिया हो। यसलाई चाहिँ हामीले स्वीकारेर उसलाई मर्यादित रूपले चाहिँ जिउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने खालको जुन पार्टनरले बुझ्यो भने त सहज भयो नि त। चाहिए पनि पार्टनर हो, सबभन्दा पहिला पार्टनर हो, पार्टनर पछि बल्ल अर्का अरू घरका मेम्बरहरू हुन्। त्यसैले पार्टनरले यसरी बुझ्दै गयो भने चाहिँ सहज हुन सक्छ।
जस्तो अहिले यो महिनावारीको विषयमा घर घरमा त साह्रै थोरै नै छलफल हुन्छ, विशेष गरी किशोर अवस्थाका छोरीहरू, आमाहरू, भाउजूहरूमा नै ती बहसहरू सीमित हुने गरेका छन्। केही केही घरमा मात्रै घरका सबै सम्पूर्ण सदस्यले चाहिँ यसलाई बहसको विषय बनाउँछन्। अब यो हुँदाखेरि अब बल्ल स्कूलहरूमा सेनिटरी प्याडसम्मको विषयमा पुगेको छ। यो हुँदाखेरि महिनावारीलाई नै वृहत बहस बनाउन सकिएको छैन, त्यसबाट हुने छुवाछुतका विषयहरूलाई बाहिर खासै ल्याउन सकिएको छैन, जो कि घर घरको समस्या हो भने यो रजोनिवृत्तिको समस्या, रजोनिवृत्तिको विषयलाई घर घरको विषय बनाउन, स्कूलको विषय बनाउन त अझै धेरै समय लाग्ने देखिन्छ नि।
यो यस्तो हामीले आँटेपछि नपुग्ने चाहिँ केही पनि होइन। भगवानले त आँट म पुर्याउँछु भन्छ भन्ने त्यो पहिलाका बुढाबुढीहरूको जुन उक्ति थियो त्यही उक्ति जस्तो लाग्छ मलाई चाहिँ। हिजो यो एकदम छायामा परेको कुरा हो, अहिले 2-4 वर्षमा चाहिँ यो अगाडि आइरहेको छ। त्यसै गरिकन जसरी हामीले घर परिवारमा यसलाई बहस गरेका छौँ, त्यसै गरिकन विद्यालय तहमा पनि हामीले के छ त विभिन्न शुक्रबारे कार्यक्रमहरू हुन्छन्, जस्तै डिसेम्बर राष्ट्रिय सन्दर्भहरू हुन सक्छन्। यस्तो विशेष कार्यक्रमहरूमा चाहिँ यसलाई बहस गराउने अनि त्यसपछि त्यस्ता कार्यक्रममा पनि महिला मात्रै सहभागी हुनपर्छ भन्ने छैन, पुरुष शिक्षकहरूलाई अथवा छात्रहरूलाई पनि त्यसमा आबद्ध गराउने, विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, अनि त्यसै गरिकन टोलमा होस्, ओडामा होस्, नगरमा होस्, यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने र यसरी यसलाई सबै तह र तब्कामा अगाडि बढाउँदै लैजाने। त्यसै गरिकन पाठ्यक्रममा पनि थोरै यस्तो विषयवस्तुहरू समावेश गरिदिने। यो गर्दै गयो भने जसरी चाहिँ एउटा महिनावारीको कुरालाई अहिले सेनिटरी जुन प्याडसम्म पुगिरहेको छ, त्यस्तै गरिकन यो कुरा पनि अगाडि बढ्छ।
हजुर।
त्यो त एउटा सिक्काको दुई पाटा भने जस्तै हो नि त। एउटा पाटोको बहस भइराखेको छ, अर्को पाटो अनै छायामा परेको छ भने चाहिँ हामीले यसलाई प्यारलल यी कुरा चाहिँ एकअर्कामा यस्ता छन् है, यो नङ र मासको जस्तै सम्बन्ध हो है। हामी एउटा कुराको उठान गरिरहेका छौँ, अर्को कुरालाई चाहिँ हामीले व्यवस्था गरेका छौँ।
हजुर।
त्यसै यसको लगतै केही लाग्ला 10, 20, 30 वर्षको अन्तरालमा त फेरि एउटा रजस्वला भएको महिला रजोनिवृत्तिको संज्ञामा फेरि पुग्छ भनेर स्कुल लेभलदेखि नै हामीले यस्ता कुराहरू पाठ्यक्रममा समावेश गर्ने, अतिरिक्त क्रियाकलापहरूमा राख्ने, विभिन्न सञ्चार माध्यमहरूमा प्रयोग गर्ने र यसरी स्थानीय तहदेखि लिएर होइन नगरपालिका, वडा, टोल हुँदै राष्ट्रिय स्तरका समेत कार्यक्रमहरू सञ्चालन गर्ने हो भने चाहिँ यसले पनि एउटा व्यापकता पाउने र यसको पनि प्रचार प्रसार हुने र अनि मर्यादित रूपमा महिलाले जिउन पाउने, रजोनिवृत्ति हुँदा पनि, महिनावारी हुँदा मात्रै नभएर रजोनिवृत्ति हुँदाको अवस्थामा पनि ऊ मर्यादित भएर सम्मानित भएर जिउने अनुकूल वातावरण चाहिँ किन हुन सक्छ।
हजुर। अब जस्तो अहिले तीन तहको सरकार छ, स्वास्थ्य चौकीहरू छन्, स्वयंसेविकाहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। यो हुँदै गर्दा ती ग्रामीण भेगसम्म स्थानीय तहहरूले ओडा ओडाहरूमा चाहिँ खासै महिला स्वास्थ्यका लागि, महिला प्रजननका विषयमा खासै चासो दिएको खासै पाइँदैन, यदा कदा केही सुनिन्छन्। अब यस्तो विषयमा स्थानीय तहले चाहिँ कस्तो भूमिका खेल्नु पर्ला? यो रजनोवृद्धिको विषयमा चाहिँ सबैभन्दा पहिला जानकारी नै गराउनलाई स्थानीय तहले कस्तो भूमिका खेलिदिनु पर्ला, यहाँ के भन्नुहुन्छ?
स्थानीय तहमा पनि महिला दिदीबहिनीहरू त प्रतिनिधि रूपमा त जानुहुन्छ नि, हरेक वडा वडामा नै बाट नै हुनुहुन्छ।
हो।
त्यस्ता महिला दिदीबहिनीहरूले पनि यसलाई सम्बोधन गर्न पर्यो। र अनि त्यो जुन चाहिँ रजोनिवृत्ति भएका महिला दिदीबहिनीहरूले पाएका दुःख र पीडाहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ उठान गरेर होइन, अनि ती कार्यक्रमहरू सञ्चालन गरेर एक त त्यस्ता महिला दिदीबहिनीहरूले पनि प्रतिनिधित्व गरेको होस्, अर्को कुरो त्यस्तो त्यो स्तरको अथवा त्यो लेभलको महिला दिदीबहिनी नभए पनि उहाँहरूले त्यस्तो क्षेत्रमा पनि योलाई पनि सम्बोधन गर्न पर्छ है। यस्तो पनि कतिपय चाहिँ रजोनिवृत्ति भएका महिला दिदीबहिनीहरूले चाहिँ यसरी पीडित भएर बाँचिरहनु परेको छ है समाजमा, यसलाई कसरी सम्बोधन गर्ने होला त उहाँहरूले चिन्तन मनन गरेर चाहिँ ती कुराहरू उठान गर्न पर्यो। उठान गरेर स्थानीय तहबाट नै त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न पर्यो। अहिले हेर्नुहोस् त, कतिपय बिउ बिजनका कुराहरू आएका छन्, बोडीकुराको कुराहरू आएको छन्, पाठेघरको कुराको आएको छन्, स्वास्थ्य सम्बन्धी कुराहरू, भ्याक्सिनका कुराहरू अनेक अनेक आइरहेका छन्। त्यो गर्दै जाँदा रजोनिवृत्तिको भनेर कुनै उसमा महिनामा चाहिँ त्यस्तो कार्यक्रमहरू स्थानीय तहमा राख्दै हुँदैन। त्यो गरिसकेपछि यसले के पाउँछ त, अटोमेटिक यसले प्रसार प्रसार हुँदै जान्छ।
हजुर।
जब कार्यक्रम राख्ने यसरी व्यक्तिहरू जुन चाहिँ पीडित र रजोनिवृत्तिबाट चाहिँ समस्या भोगिरहेका, विभिन्न किसिमका समस्या खेपिरहेका त्यस्ता दिदीबहिनीहरूलाई नै एउटा वक्ताको रूपमा ल्याएर चाहिँ कार्यक्रम सञ्चालन गर्ने गर्दै गएपछि चाहिँ यसले के हुन्छ त, व्यापकता पाउँदै जान्छ र यसलाई यसको चाहिँ स्थानीय तहबाट नै सम्भव हुन्छ फेरि यो परिवर्तन गर्नका निम्ति।
हजुर। सांसदहरूको कुरा सुन्ने हो भने विकास निर्माणका कुराहरूले, ती विषयहरूले बढी प्राथमिकता पाउने गरेका छन्। जस्तो महिलाका महिनावारी भयो, रजनोवृत्तिका विषयमा कोही पनि सांसदले खासै संसदमा बोलेको सुनिँदैन। अब यो चाहिँ उनीहरूको प्राथमिकतामा नपर्नुको कारण के देख्नुहुन्छ? नीति निर्माण गर्ने थलो संसद हो, सरकार हो। अब यो विषयलाई कसरी समेट्नु पर्ला, यहाँको के सुझाव छ?
हाम्रो कस्तो छ भने जो अगाडि छ उसले नै केही काम गरिरहेको हुँदैन। हजुरले भने जस्तै नीति निर्माण गर्ने ठाउँमा नै जो रहेका छन् उनीहरू नै मुख दर्शक भएर बसेका छन्। किन त भन्दा सो विवेक प्रयोग गरेर अन्तर हृदयबाट नै समस्या पहिचान गरेर त्यसलाई म केही गर्छु भन्ने प्रणका साथ गएकै छैन नि त्यहाँ गएकाहरू। म कसरी चाहिँ थाइतो हुन्छु, म कसरी टिक्छु, म कसरी अरूले मलाई कसरी राम्रो भन्छ भन्नेतिर लागिरहँदा के हुन्छ त, आफ्ना एजेन्डाहरू छायामा पर्छन्।
हजुर।
जब अन्तर हृदयबाट नै यो यो कुराहरू चाहिँ म गर्छु भनेर प्रण गरेर सङ्कल्प गरेर आफूले ती कुराहरूलाई उठान गर्ने हो भने बल्ल उहाँले चाहिँ त्यो उसमा गएर बोल्नुहुन्छ क्या, संसदमा गएर बोल्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ के छ त, उहाँहरूलाई अर्काले खोजेको जस्तो हो नि त, तपाईँ यसो भन्नुहोस् है भनेर जुन अराएको काम चाहिँ गर्नुभएको छ कि। त्यसैले आफ्नो जुन आफूसित नितान्त सम्बन्ध भएका कुराहरू झन् उहाँले बोल्नुहुन्न, अर्काका कुराहरू चाहिँ उठान गरिरहनुहुन्छ। त्यसपछि त्यो कुरा त अरूले पनि बहस गरिरहेको छ नि, विकास निर्माणका कुराहरू त, त्यही कुरालाई फेरि रिपिट गरिरहनु त पर्दैन।
हजुर।
जुन कुरा सम्बोधनै भएको छैन भने त्यो सम्बोधन नभएका कुरालाई उठान गरेर जनमानसमा ल्याएर सचेत बनाउँदै त्यसबाट चाहिँ के हो त अझै सहज र सरल बनाउने वातावरण बनाउने हो नि त। र उहाँले चाहिँ त्यो के त आफ्नो म के हो भनेर मेरो भूमिका के हुन्छ भन्ने भन्दा पनि मलाई कसले के भनेको छ भन्ने इसाराका आधारमा चलिरहनु भएको छ। त्यसैले नीति निर्माणमा उहाँको दृष्टि चाहिँ पुगेको छैन जस्तो लाग्छ मलाई।
दृष्टि नपुगेको दृष्टिलाई अब चाहिँ पुर्याउनु पर्ने अति नै ढिला भइसक्यो, आवश्यक छ।
हजुर हजुर।
तपाई र मेरो कुराकानीलाई आज जुन रजोनिवृत्तिको विषयमा हामीले छलफल गरिरहेका छौं, यो छलफललाई सुनेर बस्ने श्रोतालाई तपाई के सन्देश दिन चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने हरेक महिला जुन चाहिँ महिनावारी हुन्छन् अथवा रजस्वला हुन्छन् ती महिला चाहिँ रजोनिवृत्ति पनि हुन्छन्।
हजुर।
ढिलो चाँडो भन्ने मात्रै कुरा हो। तर अब यो हुन्छ भन्दैमा त्यसलाई कतिपय कुराहरू आफ्ना समस्याहरू लुकाएर राख्नु हुँदैन। जे जे समस्याहरू छन् ती समस्याहरू हामीले आफ्नो नजिकको जुन रजोनिवृत्ति भएका अथवा ज्येष्ठ महिला दिदीबहिनीहरूसँग अनि यो चाहिँ के त बाँडफाँड गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ, सेयर गर्नुपर्छ। जब यो गरिसकेपछि त यो के रहेछ, उसलाई पनि यस्तो भएको रहेछ, उसलाई पनि यस्तो भएको रहेछ भन्ने हुन्छ। हामीले गुम्साएर राखिराख्यौँ भने हामी के हुन्छौँ, आफै आफूले आफैलाई पीडक बनाएर हामीले यो कुरालाई बाहिर निकाल्दैनौँ। पिरो पनि निचारेपछि के हुन्छ त हल्का अनुभूति हुन्छ। त्यसै गरी हामीभित्र भएको समस्यालाई पनि हामी एक आपसमा त्यस्ता दिदी बीचमा विचार विमर्श गरी अगाडि बढ्यो भने एक दिन यसले मूर्त रूप पाउनेछ, साकार रूप पाउनेछ र यसलाई सरकारले पनि यसलाई चाहिँ के त एउटा सम्बन्धित कार्यान्वयन पक्षमा लैजानेछ। त्यसैले यो कुरा हामी मौन नबसौँ, लाज नमानौँ। यो सबै महिला दिदीबहिनीहरूले भोग्ने समस्या हो। कसैलाई धेरै होला, कसैलाई थोरै होला, कसैलाई चाँडो होला, कसैलाई ढिलो होला, तर यो सबैले फेस गर्नुपर्ने नै हुन्छ। तर यो कुरालाई चाहिँ लाज नमानौँ, निर्धक्क तरिकाले भएका कुराहरू दिदीबहिनीमा पनि सेयर गरौँ, जसको कारण कसरी यसलाई चाहिँ अगाडि बढ्न सकिन्छ त, सहज कसरी जिउन सकिन्छ त भन्ने कुराको उहाँहरूले चाहिँ फिडब्याक पाउनुहुन्छ भने आफूले पनि घरको वातावरण सहज रूपमा निर्माण गर्न सकिन्छ। घरका सदस्यहरूलाई चाहिँ आफ्नो अनुकूल भइदिनको निम्ति आग्रह गर्न सकिन्छ। त्यसले गर्दा जिउनलाई सहज हुन्छ। तसर्थ सबै दिदीबहिनीहरू यसलाई मौन नबसौँ, यसलाई चाहिँ के बोल्नुपर्छ, बाहिर ल्याउनुपर्छ, निर्धक्क तरिकाले कुराहरू उठाउनुहोस्, बहस गर्नुहोस् भन्ने नै म चाहन्छु।
कार्यक्रम मर्यादित महिनावारीमा महत्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठीक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर छलफल गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।